सो गाइज, यो चाहिँ हाम्रो मौसीमा गाउँ हो है। परतिर पनि गाउँै गाउँ रहेको छ। कोदोको बिउ लगाइरहेको छ यहाँनिर है। बाजे बोजूहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले कोदोको बिउ उखालिराख्नु भएको छ। गाउँले जीवन चाहिँ अगाडि बढिरहेको छ। हेलो गाइज, सो आज चाहिँ हामी कोदोको बिउ निकालिरहेका छौँ है। सो हाम्रो ब्रदर हुनुहुन्छ, कतिको रमाइलो भइरहेछ?
एकदमै धेरै रमाइलो भइरहेछ आज।
सो आज चाहिँ पानी परिरहेको थियो दिनमा चाहिँ है, तर पनि यस्तै यस्तै तरिकाले हामी चाहिँ यो कोदोको बिउलाई निकालिरहेको छौँ। हात पनि यस्तो कालो भइरहेको छ हेर्नुहोस् है। हामी प्रायः चाहिँ अब सहर बजारतिर बस्ने गर्छौँ, तर लकडाउनले गर्दाखेरि अब बजारतिर मात्रै बस्नु त भएन नि त है, त्यसकारण सो फर्स्ट टाइम अल्छी पनि लागिरहेको छ है काम गर्न चाहिँ, किनकि प्रायः हामी अरू अरू काम गर्ने मान्छेलाई यो घरेलु काम त नपच्ने रहेछ नि त, हो कि न ब्रो भन त?
यो सही हो।
त्यो भएपछि सो जे जस्तो भए पनि काम त गर्नु पर्यो नि त, र गरिरहेको छौँ। टाइमपास पनि भइरहेछ अनि सो अलिअलि काम पनि भइरहेछ है। कोरोनाले गर्दाखेरि यस्तै भइरहेको छ। हामीले चाहिँ बिउ चाहिँ यो तरिकाले हामीले यो झरहरू केलाएको थियौँ है। हामी यो तरिकाले नै कोदोको बिउलाई चाहिँ निकाल्नेछौँ, काट्नेछौँ। अनि यो जुन बिउ काटेर चाहिँ कसरी रोपिन्छ भन्ने बारेमा पनि यहाँहरूलाई हामी देखाउनेछौँ। भिडियो के कस्तो लागिरहेछ कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि सेयर गरेर साथ दिनु होला है त। सो गाइज, अहिले चाहिँ हामी कोदो रोप्नलाई खनिराखेको छ है। यहाँ ब्रदर हाम्रो खनिराख्नु भएको छ। सो हाम्रो हिजो अस्ति अलिअलि रोपेको यहाँनिर छ है। यो साइडमा यो तरिकाले हामी कोदो रोपिन्छ र खन्नुपर्ने हुन्छ, खन्न अलिक गाह्रो भइरहेछ है। हाम्रो यो एउटा बुने छ है, विपन्न अल्छी गर्छ, फेरि कति धेरै अल्छी गरेको हेर त, दुई मुठा बिउ बोकेर छिटो रोप आऊ। हाम्रो बुनेले अब रोप्छ है त। रोप न रोप। यहाँ फर्क त कति राम्रो देखिएको कोदो रोप्दा त, आमामा। अलि ओरतिर रोपेर आउनु लाइनमा। सो गाइज, हामी चाहिँ यही तरिकाले कोदो रोपिन्छ है। हाम्रो बुनेले उदाहरणको लागि देखिसक्नु भएको छ। भिडियो के कस्तो लागिरहेछ कोही पनि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला है त। अब हाम्रो अर्को ब्रो फेरि कस्तो दामी तरिकाले खनिराखेको छ हेर त। सो ब्रो के कस्तो लागिरहेछ?
पहिलो कुरो त यहाँ पसिना पो निस्किसक्यो।
यस्तै हो कोदो रोप्दाखेरि है।
अब एकदमै राम्रो पनि भइरहेछ हो, खुसी पनि लागिरहेछ।
हजुर।
जस हातमा किन खुसी लाग्यो भन्दाखेरि चाहिँ पहिलो कुरो हातमा कोदालो आएपछि अलिकति धेरै खुसी लाग्यो। कलम समाउने हातले यस्तो यस्तो समाउन सुहाउने रहेछ हो, म्याच गर्ने रहेछ। त्यही भएर एकदम धेरै राम्रो भइरहेछ।
सो आजको दिन हामीले अत्यन्त रमाइलो तरिकाले मनाइराखेको छ है। ब्रोले एकचोटि खनेर देखाउन यार। सो गाइज, यही तरिकाले हामी चाहिँ खनेर कोदोहरू रोप्ने गर्दछौँ है। पक्कै पनि यहाँहरूलाई भिडियो मन पऱ्यो होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानललाई
सब्सक्राइब
गर्न चाहिँ नभुलिदिनु होला। ओके गाइज, यहाँहरूलाई मैले कोदोको बिउ कसरी काटिन्थ्यो अनि कोदो चाहिँ हामीले कसरी रोपिन्छ भन्ने बारेमा जानकारी गरिसकेको छु। के कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्। आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हामी ल्याउन सकौँ। ओके गाइज, अहिले बाई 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 गरिदिउँ, टाटा।